नमस्ते हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिमिक वर्ल्डमा। छोरीलाई सुरु गर्नुभएको। आज चाहिँ हामीसँग छुट्टै प्रकारको हामी भिडियो लिएर आएको होइन। आज चाहिँ बाबा र छोराको चाहिँ यो चिकन के भन्छ, चिकन रोस्टको च्यालेन्ज।
त्यति होला। च्यालेन्ज।
छोरो मेरो च्यालेन्ज, कसले खाइसक्ने, त्यस्तो हतारले नखाने, खाइ चाहिँ कसले सक्ने, फिनिस्ड गर्ने भन्ने, नसक्नेले छोड्नु पनि पाइन्छ। ल ल हामीसँग चिकन रोस्ट छ अनि छोरो, अनि काँक्रा छ, अनि यहाँ अचार, यो अचार चाहिँ हाम्रो सिलामेहरूको छ। ल गाइज अब हामीले चाहिँ सुरु गऱ्यौँ होइन। अलिक धेरै नै रहेछ चिकन पनि। चेस गाइज।
अचारको भएर खानु के दिनु होला?
अनि चोपेर खान्छौँ हामी।
हुन्छ। बिस्तारै भएर काटेर त्यो च्यालेन्ज होइन।
यम्मी रहेछ।
चर्को भएन। कतै कतै भरे
अचारमा चाहिँ नुन नलाउनु पर्छ क्या।
लागेन भनेर फेरि थपेको बेला
केमा चाहिँ
अचारमा।
खाऊँ छोरो काँक्रा पनि
मैले एक्लै खाएको भए। त्यस्तै हो खाएको।
लास्टै मिठो छ। ओन्ली आज चाहिँ हामीसँग चिकन रोस्ट। हेर्नु त गाइज, यो सिम्पल तरिकाले बनाएको छ चिकन फ्राई। यो चाहिँ मेरो बुढी हो, बुढीले नै बनाएको होइन कि छोरीले बनाएको, मामुले नै बनाएको होला होइन कुक चाहिँ।
छोरीले फ्राई मैले म्यारिनेट गरेको।
यो चिकन चाहिँ फेरि लोकल होइन है।
कति गुलियो काँक्रा।
बाबा छोरोको हजुर भेजिटेरियन हुनुहुन्छ भने चाहिँ लास्ट इरिटेट हुन्छ होला है। अब हामी चाहिँ चिकन विङ्स पनि रहेछ त यहाँ त।
अघि खाएको कोक त्यही भएर बोलाएको। कोक नि अघि खाइदियो दिउँसो, अनि म त एक घुर्सी खाएको झन्डै चिसोले। मिठो न ठुटुक मलाई।
भेटाएर लाने हुन्छ ल। सादा भात हुँदा चाहिँ हामी टाइट बोल्थ्यौँ। के को? ए अनि ग्रेभी नै भएन। ल अन्त हुन्छ, खाना आउनु खोज्दैछ। यम्मी। चिकनको पक्कु बनाउँदा मिठो हुन्छ नि। हाम्रो ठुल्ठुलो भाँची छ।
र भाइलाई काँक्रा दिनु खाने।
खाने।
लोकल काँक्रा लास्टै मिठो है यो चाहिँ।
कति गुलियो
अन्त गुलियो न गुलियो, यस्तो टेस्टी छ।
त्यो पनि खाइसकिन्छ र।
यत्रो ठुलो त खाइसकिँदैन होला।
ढोका खोल्दैछ। खाना पस्किने यति खाने।
एकछिन सेलाओस् न खाना,
ल।
भर्खर पाकेको होइन र।
के गर्ने? अब पानी नखानु भए पनि भएको।
बिस्तारै खाइन्छ।
नसक्नु भने नखाने भन्ने
बिस्तारै खानु न। अचट्ट अचार लाग्यो। किङ बाहिर जाए त्यसले भुत्लै भुत्ला उडाउँछ कि। किङ
त्यो सबै खाने।
म यो भरिमा पनि खान्छु है, मांस नै खान्छु।
खान्छु।
यहाँ छ नि छोरा काका
भयो भयो, फेरि ठुलो भइसक्यो जस्तो छ।
खानु।
खाँदैन जबरजस्ती मासु धेर भयो। किन भयो? खाने बाबाले तपाईँ
योभन्दा धेरै त नखाउँला, हामी रेसलर होइन। 1 केजी त झन् बनाइसकेँ मैले एक्लै। मलाई त यस्तो मिठो लाग्छ यो।
त्यस्तो
यो चाहिँ हालेको र यो खाइदिएन मैले।
ल यस्तो छ ल।
सबै एकैचोटि खानु खाना खानु।
ल ल, म मामीसँग खान्छु।
लुगामा नजान्नु है बा। वाउ क्या टेस्टी है। ल यस्तो दामी भइरहेछ कि यो यस्तो खाइदिने हो। यो चाहिँ लास्ट बाइट है अब मेरो। ल साथीहरू, म चाहिँ अब लास्टै धेरै खाएँ होइन, 1 केजी एक्लै खाएँ। मेरो छोरीले पनि झन्डै खानुभयो 1 केजी। ल लास्ट बाइट। यो त पाक्दा पनि रातो पो देखिँदो रहेछ त होइन। लास्ट बाइट भनेको फेरि एउटा काँक्रो त
यो चाहिँ मेरो लास्ट बाइट।
हो। ल बाबा र छोरीले एकदमै धेरै चिकन लेग पिस एन्ड फ्राईको रोस्ट होइन र सबै खायौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस् होइन। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै आजलाई भने bye By.
Bye bye.